समसामयिक विषयवस्तुमा साताको सातै दिन विचार विवेचना गर्ने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। नमस्कार, मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541905मा टेलिफोन सम्पर्क गरी प्रश्न टिपाउन सक्नुहुनेछ। तर तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको उत्तर यदि कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न 5541905मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ विद्यार्थी आन्दोलनको एउटा अग्रणी मोर्चामा सदैव रहन आएर रहेको नेपाल विद्यार्थी संघ यतिखेर कहाँ छ भनेर खोज्नुपर्ने बेला भएको छ। भनिन्छ नि दिउँसै टर्च बालेर खोज्नुपर्ने भन्ने जस्तो अवस्था नेविसंघको रहेको छ। त्यो किन रह्यो भने निर्वाचित कार्य समितिलाई समय पुगेपछि अर्को कार्यकाल थपेर र पछि निर्वाचन गर्ने गरी चाहिँ जुन खालको चाहिँ म्यान्डेट दिनुपर्ने थियो त्योभन्दा बाहेक गरी भङ्ग गरिदिइसकेपछि अहिले नेपाल विद्यार्थी संघ, जुनलाई नेपाली कङ्ग्रेसको नर्सरीको रूपमा पनि चिनिन्छ, लामो इतिहास बोकेको र त्यसै गरी यो हरेक खालको राजनीतिक परिवर्तनमा समाहित रहेको र सहभागी रहेको नेविसंघ अहिले कहाँनिर छ भनेर खोज्नुपर्ने अवस्था किन आयो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेविसंघका निवर्तमान अध्यक्ष नैनसिंह महर। महरजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई के भनेर सम्बोधन गरौँ म? निवर्तमान अध्यक्ष भनौँ कि पूर्व अध्यक्ष भनौँ कि अब काङ्ग्रेसको युवा नेता भनेर के भन्दा चाहिँ उपयुक्त हुने भयो अब मलाई?
मैले राजीनामा दिने बित्तिकै म पूर्व भएँ भनेको थिएँ। साथीहरूलाई पनि म पूर्व हो, किनकि नेपाल विद्यार्थी सङ्घको जिम्मेवारीबाट बाहिरिसकेपछि र मैले राजीनामा दिइसकेपछि म पूर्वको अवस्थामा छु। एउटा नेपाली काङ्ग्रेसको एक्टिभिस्ट भएका कारणले नेपाली काङ्ग्रेसको युवा नै हो।
अब तर अर्को नआइसकेका भएका कारणले गर्दाखेरि निवर्तमान भन्दा पनि सुहाउने त भयो नि फेरि, होइन?
अब सुहाउने कुरा यी त अब भन्ने कुरा नै हुन्, तर स्वाभाविक रूपले सत्य रूपमा भन्ने हो भने नेपाल विद्यार्थी सङ्घको लिडरसिप छैन। यसकारण यो निवर्तमान जोड्ने वर्तमान जोड्ने भन्दा पनि म पूर्व अध्यक्ष।
महरज्यू, जस्तो अब यो किन यस्तो अवस्था आयो? जस्तो एकताका त नेविसंघ भन्ने बित्तिकै जुन तपाईँहरूको चाहिँ झन्डामा भएको त्यो कलम र मसाल जत्तिकै ज्वजल्यमान हुनुहुन्थ्यो तपाईँहरू, किन यस्तो शिथिल भएको?
मैले यहाँहरूसँग बारम्बार भन्दैछु, भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा 80% बढी, 80% भन्दा ज्यादा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, महामन्त्री, उपाध्यक्ष अथवा केन्द्रीय सदस्यसम्म बसेर नेतृत्व गरेर गएका आदरणीय नेताहरू हुनुहुन्छ। र यो विडम्बना, इतिहासकै विडम्बना के हो कि नेपाल विद्यार्थी सङ्घको तर्फबाट गएका 80% भन्दा बढीहरूको बाहुल्य रहेको केन्द्रीय समिति जति बेला छ त्यति बेला विद्यार्थी सङ्गठनको वास्तवमै अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुने गरी जुन किसिमले केन्द्रीय कार्य समिति निर्णय गर्नतिर लाग्यो, मलाई त्यो मन परेन अनि मैले राजीनामा दिएँ। त्यसकारण समग्र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सङ्गठन विस्तार र सङ्गठन सुदृढीकरणका सवालमा त्यति सिन्सियर छैन भन्ने कि मलाई लाग्छ।
अथवा त्यसलाई अलिक उल्टो रूपमा हेरौँ न महरज्यू, होइन? जस्तो अब नेविसंघ बुझेका, नेविसंघमै नेतृत्व गरेका चाहिँ नेताहरू कार्य समितिमा हुनुहुन्छ, सभापति नै नेतृत्व गरेर नेविसंघ नेतृत्व गरेर आउनु भएको हो तपाईँको पार्टी सभापति भनेपछि उहाँलाई चाहिँ नेविसंघको यो प्रोज एन्ड कन्स सबै थाहा छ, भोलि यिनीहरू चाहिँ बलियो भयो भने हाम्रो सिद्ध्याउँछन् भनेर न डरले त्यसो गरे हो कि?
मलाई के लाग्छ कि मैले यहाँलाई भने थुप्रै नेताहरू नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिबाट गएका कारणले स्वयं पार्टी सभापतिजी त्यसमा बढी चिन्तित हुनुपर्ने र उहाँको जिम्मेवारी स्वाभाविक रूपले बढेर त जान्छ नै। तर त्यस पछाडि समग्र सङ्गठनका विषयमा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार, यसको सङ्गठनको ढाँचा र यसलाई कसरी परिष्कृत गर्ने, समय सान्दर्भिक कसरी बनाउने भन्ने सवालमा कुनै पनि केन्द्रीय समितिले आजका यो 3 वर्षको समयसम्म कसैले पनि न नयाँ प्रस्ताव लगेको देखियो र न चाहिँ कतै नोट अफ डिसेन्ट, सुधारका प्रोसेसमा नोट अफ डिसेन्ट लेखेको देखियो। खालि आफ्ना अनुकूल हुन्छ कि हुँदैन, आफ्नो गुट, आफ्नो उपगुट, व्यक्तिगत आकाङ्क्षाका कारणले मात्रै कहीँ कसैले नोट अफ डिसेन्ट लेखे पनि समग्र नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको भविष्यको बारेमा कसैले पनि चिन्ता र चासो व्यक्त गर्नुभन्दा पनि बरु आफ्नै नेताहरूमाथि एकले अर्कालाई गाली गर्ने भन्दा अरू माथि उठ्न नसकेका कारणले समग्र केन्द्रीय समितिमा मैले ठुलो एकदम चन्द्रमामा रहेको जस्तो कालो धब्बा हुन्छ त्यस्तो त्यस्तो देख्छु मैले।
अब अर्को कुरा नि महरज्यू, जस्तो तपाईँ निर्वाचित भएर आउनुभयो अनि निर्वाचित अध्यक्षले अर्को निर्वाचित भएर आएको अध्यक्षलाई जुन तपाईँको नेतृत्व हस्तान्तरण गर्नुपर्ने थियो त्यो हुन नसक्दा अथवा त्यो गर्न नपाउँदा चाहिँ मनमा कस्तो खालको चाहिँ आउँछ भावना?
स्वाभाविक रूपले मेरो कार्यकाल 2 वर्ष 5 महिना नै हो, तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 8-9 वर्ष भइसकेका थिएन। त्यसलाई सम्पन्न गराउन मैले आफैले लिडरसिप गरेर नेपाल विद्यार्थी सङ्घको मातहतमा सबै विद्यार्थी सङ्गठनलाई बोलाएर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गरेँ र सबभन्दा बढी ठाउँमा क्याम्पसमा जितेर नेपाल विद्यार्थी सङ्घलाई सबभन्दा ठुलो विद्यार्थी सङ्गठनका रूपमा पनि स्थापित गरेको हो। सबै चुनाव नसकिँदै स्थानीय चुनाव आएर हामीलाई सोभियो चुनाव नगराउने भनियो र हामी स्थानीय चुनावमा लाग्यौँ। स्थानीय चुनाव र प्रदेश केन्द्रको चुनावको यो 2 वर्ष कार्यकालमा हामी गाउँ जाँदाखेरि पनि नेताहरूले हाम्रो बिचमा विवाद हुन्छ, सङ्गठनभित्र नयाँ नेतृत्वका लागि फेरि होडबाजी हुन्छ, फेरि हाम्रा गुट उपगुटका बिचमा समस्या हुन्छ र अहिले चुनाव नगर्नुहोस् भनेर हामीलाई जिल्लाबाट पठाएका केन्द्रीय प्रतिनिधि पनि फर्काइएको थियो। त्यसै कारणले केही समय पुगेन र केही सङ्गठनभित्र अलिकति 2-4 महिना असमञ्जस्य परिस्थिति पनि आएको हो। तर पछिल्लो पटक सबै विद्यार्थी 167 सदस्यीय समग्र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिभित्र 8-9 वटा त टिमका गुटका गुट उपगुटको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्थ्यो। सबैका बिचमा मैले समन्वय गरेर मलाई लाग्यो कि आफूबाट कसैले रियलाइज गर्ने होइन, गुट अन्त गर्नुपर्छ भन्ने कसैले पनि गुटभन्दा बाहिर गएर बोल्नै नसक्ने, गुटभन्दा बाहिर गएर कामै नगर्ने हो भने यसरी हुँदैन भनेर मैले केही विधानअनुसार गरेका डिसिजनहरूलाई पनि ब्याक भएर समग्र केन्द्रीय समितिलाई मिलाएर केन्द्रीय प्रतिनिधि पठाएर 52 सालपछि नेपाल विद्यार्थी सङ्घका तर्फबाट गाउँमा सदस्यता पुगेको थिएन, स्कुलमा सदस्यता थिएन, क्याम्पसमा सदस्यता पुगेको थिएन। जति बेला माओवादीको द्वन्द्वले काङ्ग्रेस भन्ने बित्तिकै मारिने गरिन्थ्यो त्यति बेला सङ्गठन हुने कुरा पनि भएन। त्यस पछाडिका 8-10 वर्षमा पनि सङ्गठन भएन। पहिलो पटक 6.5 लाखभन्दा बढी सदस्य देशभरि वितरण गरेर 32 वर्ष मुनिका युवाहरू जुन विधानमा थियो त्यसै अनुसारले युवाहरू 21 जिल्लामा अधिवेशन सम्पन्न भएको थियो। 75% कलेज र 70% स्कुलमा समेत अधिवेशन सम्पन्न भएर यहाँलाई मैले बडो दुःखका साथ भन्नुपर्छ, स्वयं पार्टीका वरिष्ठ नेताको जिल्ला लगायत पर्वतदेखि करिब करिब 40 जिल्लामा मातहतको सम्पूर्ण अधिवेशन सकिसकेपछि जिल्ला अधिवेशन मात्रै बाँकी थियो। सबै क्याम्पस, स्कुल, क्षेत्रीय सब कमिटीको अधिवेशन सकिसकेपछि पनि 3 महिनासम्म जिल्ला अधिवेशन नै हुन नदिएर सबै पार्टीका सबै गुटहरू त्यसमा सक्रिय रहे महाधिवेशन नगराउने सवालमा। त्यस कारणले निर्वाचनबाट आएको एउटा अध्यक्ष जसले साँच्चीकै मलाई म व्यक्तिगत रूपमा पनि मैले कम गल्ती गर्न पाए हुन्थ्यो भन्ने विश्वास पनि गर्छु। मैले आफूलाई अलिकति मोरल इथिक्सको नैतिकताको राजनीतिमा मैले अलिकति विश्वास पनि गर्छु।
भने महरज्यू
मलाई दुःख लाग्ने स्वाभाविकै हो, दुःख लागेको छ।
होइन भनेपछि कम गल्ती भने गल्ती भएको छ भनेर स्वीकार्नु भयो त्यसो भए।
अब मान्छे हिँड्दा हिँड्दै गल्ती त कहिलेकाहीँ भइहाल्छ, त्यसमा सबै मान्छे बिना गल्ती मात्रै जीवनभर बस्छ भन्ने कुराका प्रति पनि विश्वास गर्नुहुन्न।
जस्तो के गल्ती गर्नुभयो अब अहिले तपाईँ हुनुहुन्न, तपाईँ हुनुहुन्न त्यहाँनिर, मैले यो चाहिँ नगराए भए हुन्थ्यो भने तपाईँलाई केही लाग्छ आफ्नो कार्यकालका बिचमा?
होइन, मैले जिल्ला कार्य समितिका अध्यक्षहरू जो नेपाली काङ्ग्रेसका अध्यक्षजीहरू हुनुहुन्थ्यो, मैले पठाएका प्रतिनिधिहरू उहाँको रिक्वेस्टमा मैले चाहिँ फिर्ता गरेँ, किनकि अहिले स्थानीय इलेक्सन र केन्द्रीय इलेक्सन छ, हामीहरूकोमा जिल्लामा नेविसंघको कारणले विवाद हुन्छ भनियो र केन्द्रका नेताहरूले पनि त्यही भनेपछि मैले फिर्ता गरेँ। त्यो फिर्ता नै अभिशाप थियो। त्यसले जुन कारणले नेपाल विद्यार्थी सङ्घको जुन समयमै हुनुपर्ने गतिविधि थियो त्यो हुन सकेन र अहिले सङ्गठनमा ठुलो क्षयीकरण भएको छ।
जस्तो महरज्यू, अब यो पार्टीको रोग चाहिँ तपाईँहरूकोमा पनि थियो होइन, जस्तो अब विभागहरू गठन गर्नुपर्नेहरू हकमा चाहिँ त्यो लामो समयसम्म हुन सकेन, केन्द्रीय कार्य समितिको बैठकै लामो समय नबसेपछि त त्यहीँनिर यहाँले भने जस्तो भ्वाङ पर्ने अथवा गुट उपगुटतिर लाग्ने त त्यो मौका त नेतृत्वले नै दिया हो नि नेविसंघको, होइन र?
नेपाल विद्यार्थी सङ्घको बैठक चाहिँ हामीले चाहिँ पहिले एक एक महिनामै गऱ्यौँ, त्यसपछि दोस्रो बैठकबाटै अब गुटको प्रभाव पर्यो। मैले अहिले धेरै गुटका बारेमा गइनँ, पार्टीका सिनियर नेताहरूकै आफ्नो सम्पर्क कार्यालयमा बसेर थुप्रै मिटिङ भएर सङ्गठनलाई अगाडि राम्रो बनाउने भन्दा पनि अध्यक्षको असफलता नै हाम्रो सफलता हो भन्ने मिटिङबाटै पास गरेको अवस्था पनि थियो केही साथीहरूले, म त्यसमा गएन। तर समग्र नेपाली काङ्ग्रेस तलका भनेका नेपाल विद्यार्थी सङ्घमा बस्ने साथीहरू भनेका सबै नेताहरूको उस्काहटमा अगाडि बढ्ने भएका कारणले पनि समग्र नेपाली काङ्ग्रेसको लिडरसिप जो केन्द्रमा बसेको छ, जसले नेपाली काङ्ग्रेसको ठुलो हिस्सा उ गर्छ, त्यो चाहिँ चलायमान छैन, त्यसले प्रगतिमा विश्वास गर्दैन र त्यही यथास्थितिमा रहने जुन प्रक्रियागत एउटा प्रणालीमा बसेका कारणले सङ्गठनमा त्यसको बाघछिटा परेको हो र नेपाल विद्यार्थी सङ्घ पनि त्यसै कारणले समस्यामा परेको
त्यहीँनिर नि महरज्यू, जस्तो अब यो तपाईँहरूले जस्तो जुन विद्यार्थीका हकहितका मुद्दाको कुराकानी गर्नुभयो, शैक्षिक मुद्दाहरू उठाउनु छोडेको त धेरै भइसक्यो नि तपाईँको चाहिँ।
होइन।
अब तपाईँ
त्यो कुरासँग मेरो त सहमति हुन सक्दैन। म नेपाली विद्यार्थी आजसम्मका विद्यार्थी सङ्गठनका सबै अध्यक्षहरूमध्ये मैले तपाईँले तुलना गर्दा हुन्छ, मैले दुई चारवटा त बुक मात्रै लेखेको छु र नेपालको शिक्षा प्रणालीका बारेमा ठुलो बहस को छेडेको छु। त्यति मात्रै होइन, हाम्रै कार्यकालसम्ममा हामीले, म नेविसंघको केन्द्रीय सदस्यको भएको बेला उठान गरेका मुद्दाहरू, गरिब विद्यार्थीहरूलाई सर्टिफिकेट धितो राखेर राज्यले निर्व्याज पैसा दिने कुरादेखि लिएर ओपन युनिभर्सिटी जुन खुला विश्वविद्यालय अहिले अगाडि बढेको छ, अथवा सेमिस्टर प्रणालीदेखि लिएर शिक्षामा बजेटको विनियोजनदेखि लिएर सरकारी स्कुल कलेज सरकारी मेडिकलहरूमा कति प्रतिशत 45% भन्दा बढी जो पैसा छुटको व्यवस्थादेखि यातायातका छुटका व्यवस्थादेखि सबै हामी, म नेविसंघको सदस्य हुँदै अध्यक्ष हुने बेलासम्म एउटा एजेन्डाका रूपमा मात्रै होइन कि कार्यान्वयनको सन्दर्भमा पनि अगाडि बढेका विषय भएका कारणले नेपालको विद्यार्थी आन्दोलनले धेरै कुरा यो बिचमा प्राप्त गरेको छ।
होइन महरजी, मैले त्यो विद्यार्थी आन्दोलनबाट प्राप्त गर्न खोजेको भने गरे छैन भन्न खोजेको होइन कि, तर पछिल्लो समयमा जुन चाहिँ तपाईँले भने जस्तो बाघ छिटा चाहिँ नेविसंघकोमा पर्यो, पार्टीको चाहिँ गुट उपगुट त्यसमा चाहिँ नेतृत्व हस्तान्तरणकोदेखि लिएर हरेक कुराहरूलाई त्यसले गर्दाखेरि चाहिँ जति रूपमा तपाईँले पहिला चाहिँ जुन खालको तपाईँहरूको चाहिँ विगत थियो त्यो त अहिले वर्तमान त रहेन नै भन्न खोजेँ।
यहाँले भने जस्तै स्वाभाविक रूपले हिजो राजनीतिक प्रणालीका लागि परिवर्तनका लागि हामी लडेका थियौँ। त्यति बेला केही क्रान्ति, केही समन्वय, केही कार्यदिशा क्लियर थियो र अलिकति बढी मुभमेन्ट थियो। अहिले भनेको खालि सामाजिक परिवर्तन र शैक्षिक परिवर्तनमा मात्रै केन्द्रित हुनुपर्ने भएका कारणले केही कुराहरू प्राप्ति हुने, केही कुरा हाम्रो चरणबद्ध योजनामा थिए। मैले अस्ति पनि लेखेँ, हामीले नेकपाका अहिलेका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिलो पटक हामीले मेरै नेतृत्वमा गएर नेपालको सबै विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुनुपर्छ भन्ने सन्दर्भ उठाइसकेपछि उच्च स्तरीय शिक्षा सेवा आयोगले समेत त्यसलाई कबुल गर्यो। अब अहिलेको सरकार त बडो निर्लज्ज छ, फेरि त्यसको विरुद्धमा गइरहेको छ। 753वटै स्थानीय पालिकामा प्राविधिक शैक्षिक संस्था हुनुपर्छ भन्ने हाम्रो माग कार्यान्वयनतिर अगाडि बढेको छ। थुप्रै कुरा मेरै आफ्नै कार्यकालमा पनि सम्पन्न भएका कारणले म असन्तुष्ट छैन।
तर खालि चाहिँ असन्तुष्टि भनेको चाहिँ अब नेतृत्व हस्तान्तरण चाहिँ जुन ढङ्गबाट तपाईँ आउनुभयो त्यही ढङ्गबाट हुन सकेन भन्ने मात्रै हो।
मेरो व्यक्तिगत सवाल मात्रै भएन, सङ्गठनसँग म व्यक्तिगत सवालमा त मैले त त्यो क्रेडिट लिने नै भएँ, मेरो त त्यो सम्मानको लागि मलाई त जरुरी थियो नै। तर सङ्गठन जसरी विस्तार भएको थियो 52 साल पछाडि पहिलो पटक 6.5 लाख सदस्य जसरी हामीले वितरण गरेका थियौँ र जसरी नेपाल विद्यार्थी सङ्घको आधा आधी महाधिवेशनको काम सम्पन्न भइसकेको थियो, त्यसलाई त जापानिज रुखलाई जो बोन्साई प्रवृत्ति भन्छ नि, रुख पनि चाहिने, बेडको नजिक चाहिने, तर रुख ठुलो नहोस् भनेर गमलाको रुखको हरेक वर्ष मेन जरा काट्ने प्रवृत्ति हुन्छ नि, त्यसरी जुन सङ्गठनलाई बन्ध्याकरण गरियो, यसले भोलि कालान्तरमा मेरै जीवनमा, हाम्रै जीवनमा, हाम्रै कलिग छ, तपाईँ हाम्रै जीवनमा डेमोक्रेटिक मुभमेन्ट प्रजातन्त्रको जो आन्दोलन छ, यो आन्दोलन कमजोर त हुन्छ नै।
अब अर्को चाहिँ जस्तो त्यो आन्दोलन कमजोर होला नहोला त्यो त इतिहासले लेखाजोखा गर्ला कि, तर तपाईँकै राजनीतिक करियरमा पनि जस्तो अक्षम जस्तो देखिएपछि त अब त्यो भोलि के गर्ने अथवा पार्टीमा जाने बेलामा पनि त्यो काहीँ न काहीँ तपाईँले त्यो आफ्नो भूमिका त खोज्नु भयो होला, के देख्नु भएको छ?
मैले अब धेरै कुरासँग जोड्दैन, यद्यपि नेपाल विद्यार्थी सङ्घको इतिहासमा 18 अध्यक्षमध्ये जम्मा 4 जनाको मात्रै कार्यकालमा महाधिवेशन सम्पन्न भएको छ। त्यसकारणले मैले यो विषयमा गएन। थुप्रै नेताहरू महाधिवेशन गर्न नपाएर अथवा परिस्थितिवश लिडरसिपबाट बाहिरिनु भएको छ। तर एउटा कुरा सत्य कुरा के हो कि मैले जुन योजना र जुन दृष्टिकोणका साथ नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेको थिएँ, मलाई पछिल्लो पटक आउँदै गर्दाखेरि मलाई यो अनुभव भयो कि नेपालको हरेक अर्गनाइजेसन र हरेक नेतृत्वलाई आउने बेला बडो सुन्दर किसिमले आउने वातावरण हुने र जाने बेला अत्यन्तै दुःखदायी परिस्थिति निर्माण हुने एउटा क्लबदेखि उपभोक्ता समितिको अध्यक्षदेखि देशको प्रधानमन्त्री, पार्टीको अध्यक्ष, नेविसंघको अध्यक्ष, जुनसुकै ठाउँमा पनि व्यक्तिलाई चाहिँ समस्या पार्ने प्रपञ्च चाहिँ हुँदो रहेछ।
भने अब चाहिँ एक्जिट चाहिँ त्यति राम्रो भएन भन्ने भन्नु खोज्नु भयो तपाईँले?
एक्जिट राम्रो जति सुन्दर हुनुपर्थ्यो त्यति हुन सकेन। यद्यपि मैले नेपाल विद्यार्थी सङ्घको पोलिटिक्समा एक दुईजना अध्यक्ष बाहेक अरू हुत्तिएर नेपाल विद्यार्थी सङ्घबाट निकालिएका थिए, तर मैले चाहिँ आफूले मोरल ग्राउन्डमै बसेर नैतिकताको राजनीति नै गएर मेरो कार्यकाल सकियो भने मैले चाहिँ अब राजीनामा दिनुपर्छ। केन्द्रीय समितिमा बहस हुन थाल्यो थप्ने कि नथप्ने भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा मलाई लाग्यो अब पार्टी एकीकरणको मुद्दामा बडो राम्रोसँग अगाडि बढेको छ। भर्खरै महासमितिको बैठक सम्पन्न भएको छ, महासमितिमा एक रूपले अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि मेरो कारण म व्यक्ति हो, मेरो कारणले केन्द्रीय समितिमा ठुलै बखेडा हुनुहुन्न भन्ने सन्दर्भ जोडेर मैले जसरी राजीनामा दिएँ त्यसले मलाई अलिकति आफूलाई नैतिकताको राजनीतिको सुरुवात गरेको जस्तो पनि लाग्छ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैनसिंह महरसँग र महरज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो भएको छ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नेपाल विद्यार्थी संघ नेविसंघका पूर्व अध्यक्ष नैनसिंह महरज्यूसँग। महरज्यूलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब मैले हिजो तपाईँ हाम्रो कार्यक्रमको अतिथि भएर आउने भन्ने बारेमा चाहिँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा लेखेको थिएँ, त्यहाँ केही प्रश्नहरू आएको छ, त्यो प्रश्न म लिन चाहन्छु।
हजुर।
दीप सुब्बा सोध्नुहुन्छ, सरकारी कलेजहरूबाट सिङ्गो देशलाई चाहिने परिपक्व व्यक्तिहरू जन्माउनुको साटो कुनै पार्टीको नेता जन्माउनलाई राजनीति गर्ने थलोको रूपमा क्याम्पसलाई लिने परम्पराको अन्त्य कहिले होला भनेर सोध्नुहुन्छ।
सुब्बाजीलाई धन्यवाद छ। म भर्खर मात्रै करिब करिब एक महिना जति युरोपको भ्रमण गरेर आएँ, सबै राजनीतिक र अरू शैक्षिक कार्यक्रममा पनि। मलाई के लाग्छ कि सरकारी र गैर सरकारी भन्नुभन्दा पनि समग्र शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्छ, अनि मात्रै देशको सर्वाङ्गीण विकासमा मेरो छोराको मेरो उपचार कसरी गर्ने, छोराछोरी कसरी पढाउने भन्ने चिन्ताले पिरोल्न थाल्यो भने मान्छे भ्रष्टाचारमा पनि लिप्त हुँदो रहेछ। यसकारण शिक्षा र स्वास्थ्यको विषय सबभन्दा ठुलो विषय हो। मेरो राजनीतिक जीवनका लागि म यो उठाउने प्रण पनि गरेको छु। यसकारण सरकारी कलेज मात्रै होइन कि समग्र शिक्षालाई निःशुल्क रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, कार्की रचन कार्की सोध्नुहुन्छ, नेपालको स्टुडेन्ट र विदेशी स्टुडेन्टमा के कति फरक छ, किन? Where are those Nepalese students who ranked highest and what are they doing now? Do your organization has record or analysis of student those who quit education भनेर सोध्नुहुन्छ उहाँ। तपाईँको चाहिँ कति चाहिँ विद्यार्थीहरूले चाहिँ शिक्षाबाट चाहिँ उनीहरू वञ्चित भयो अथवा उनीहरूले चाहिँ आफ्नो उच्च शिक्षा अध्ययन पुरा गर्न सकेनन् भन्ने बारेमा केही तथ्याङ्कहरू राख्नु भएको छ तपाईँहरूले?
तथ्याङ्क राखिएको छ उच्च, जस्तै आजसम्म मन्टेश्वरीमा अथवा एक क्लासमा सरकारी स्कुलमा एक क्लासमा हुने विद्यार्थी एसएलसीसम्म पुग्दै गर्दाखेरि 16सम्म कहिले 11सम्म झर्ने र त्यसपछि त्यो फेरि माथि 3, 4, 500% मात्रै पुग्ने अवस्था छ, कहिले बढ्छ कहिले घट्छ। तर समग्र विदेशी विद्यार्थीको पोलिटिक्सभन्दा नेपालमा बढी पोलिटिक्स छ। नेपालको पोलिटिक्सले अलिकति शैक्षिक वातावरण, हामी आफै टिचरलाई हाम्रो पार्टीको कार्यक्रममा आऊ भन्छौँ, आफै पढाउने वातावरण मिलाउँदैनौँ, अभिभावकले गर्ने जिम्मा आफू अभिभावकले पनि गर्दैन। यो सन्दर्भमा अलिकति चाहिँ शिक्षाको विषय अलिकति तरोलमरोल हुने गरेको छ। तर क्वालिटीका हिसाबले पनि हाम्रो शिक्षाभित्र रिसर्चको सम्भावना कम देखिन्छ, रिसर्च ओरिएन्टेड शिक्षा छैन, अनुसन्धान नभएका कारणले हामी अरूको शिक्षाको तुलनामा हाम्रो शिक्षाभित्र क्वालिटी कम छ, यसलाई सुधार गर्नुपर्छ।
युएईबाट युवराज मिश्र सोध्नुहुन्छ, नेविसंघ विघटन भएको यति लामो समयसम्ममा पनि अधिवेशन नहुनुको खास कारण के हो? अर्को कुरा, विद्यार्थी नेताहरू राजनीति मात्र गर्छन् तर देश र जनताको बारेमा चाहिँ किन कुरा राख्न सक्दैनन् भनेर सोध्नुहुन्छ उहाँ।
कुरा राख्ने कुरा त लामो समयसम्म धेरैले कुरा गरेका छन्, तर कुरालाई कार्यान्वयनको सन्दर्भ हो। वास्तवमा कार्यान्वयन आजका दिनसम्म नेपालको समग्र सन्दर्भ पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि आजसम्म पनि 10-10 वर्षमा एक्सपेरिमेन्ट नयाँ नयाँ प्रयोग भइराख्ने र एउटा व्यवस्थाले लामो समयसम्म अगाडि जान नसक्नु भनेको यो कार्यान्वयनकर्ताहरूको समस्या हो। अर्कोतिर नेपाल विद्यार्थी संघको महाधिवेशनको सन्दर्भमा मैले भनिसकेँ, जति बेला पार्टीभित्रका 3-4वटा टिमहरू गुटहरूलाई नेपाल विद्यार्थी संघको समय गयो र यसलाई विघटन गर्यो भने मेरा नजिकका मान्छेहरू भर्ती गर्न सकिन्छ र मेरा अनुकूल त्यसले भोलि चुनावमा सहयोग गर्छ भन्ने उद्देश्य थियो। तर आज त्यो उद्देश्य उनीहरूको फेरि भागबण्डामा कुरा मिलेको छैन। त्यस कारणले नेपाल विद्यार्थी संघको महाधिवेशन नहुन सकेको हो। र मैले यहाँलाई अगाडि नै मेरो उसमा भनिसकेँ, नेपाली काङ्ग्रेसको समग्र केन्द्रीय समिति नै सङ्गठन विस्तारका सवालमा कम चिन्तित छ।
हजुर, खगराज अर्याल, त्यसै गरी ताङसाहाङ तुम्बापो, त्यसै गरी मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट र मेघराज पौडेल सप्तरीबाट सोध्नुहुन्छ। उहाँहरूको आशा एउटै छ, त्यसो मैले यो क्वेसनलाई मर्ज गरेँ। अब यो नेविसंघ सकिन लागेको हो, तपाईँ नै नेविसंघको अन्तिम अध्यक्ष हुने त होइन भनेर सोध्नुहुन्छ।
नेविसंघ भनेको त आन्दोलन हो। नेविसंघ आन्दोलन भनेको समाज रूपान्तरणको आन्दोलन, शिक्षाको आन्दोलन अथवा राजनीतिक परिवर्तनको आन्दोलन। यसकारण नेपाल विद्यार्थी संघ एउटा आन्दोलन भएको कारणले यो कहिले सिद्धिने यसको कसैले कल्पना नगरे हुन्छ। तर स्वाभाविक रूपले नेतृत्वको कारणले अथवा हाम्रा व्यक्तिगत चरित्रका कारणले कहिले यो ओझेलमा पर्ने र कहिले अलि यसको वृत्ति विकास हुने देखिन्छ। यसकारण नेपाल विद्यार्थी संघ आज पनि छ, केन्द्रीय समिति नभए पनि यसको जिल्ला कमिटी छ, क्याम्पस कमिटी छन्, गर्ने मुभमेन्टहरू जिल्लामा क्याम्पसमा भइरहेको छ। जति केन्द्रीय कमिटीका माध्यमले जुन स्थितिले सङ्गठन बन्नुपर्ने हो त्यो बनेको सन्दर्भ चाहिँ छैन। अब यसमा हामी सबै पार्टीका नेता कार्यकर्ताहरू लागेका छौँ। मलाई लाग्छ यसले छिटै एक दुई हप्ताभित्र यसले आकार लिन्छ।
अम्बिका प्रसाद कोइराला मोरङबाट, चुडामणि भट्टराई मोरङबाट र बोध प्रसाद बराजुली विराटनगरबाट सोध्नुहुन्छ, यो राजनीतिक मुद्दा नभएको अवस्थामा विद्यार्थी सङ्गठनको जरुरत हुन्छ कि हुँदैन, अथवा उनीहरूको चाहिँ विद्यार्थी सङ्गठनको जुन खालको भूमिका हुनुपर्ने त्यो भूमिका खुम्चिएको हो कि भनेर सोध्नुहुन्छ।
राजनीतिभित्र विद्यार्थी सङ्गठनको भूमिका चाहिँ फेरिएको छ। मैले अगाडि नै भने, हिजो परिवर्तनका लागि, राजनीतिक परिवर्तनका लागि, प्रजातन्त्रका लागि लड्ने भूमिका आज चाहिँ परिवर्तित भएर देशको रूपान्तरणका लागि, शैक्षिक रूपान्तरणका लागि यो भूमिका फेरिएको छ। यो भूमिकाभित्र हामी बस्नुपर्ने छ। र नेपाल विद्यार्थी सङ्घको कुरा गर्दै गर्दाखेरि हामीले केही भूमिका फेरिएकै सन्दर्भमा हामीले आफूलाई शैक्षिक आन्दोलनतिर हिजो परिष्कृत रूपले अगाडि बढाउन खोजेका हौँ, बढाएका पनि छौँ। हामी यही गन्तव्यमा अगाडि बढ्छौँ।
सिनामङ्गलबाट छविरमन अधिकारी र बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, पार्टीभित्र सङ्घर्ष गर्न नसक्ने तपाईँहरू जस्ता विद्यार्थी नेताबाट अब राष्ट्रिय राजनीतिमा के आशा गर्ने हामीले भन्छ।
हाम्रो समाजको पछिल्लो पटकको चरित्र भनेको विगत माओवादी आन्दोलन सेभ ल्यान्डिङ भइसके पछाडिको समाजको सबभन्दा ठुलो चरित्र भनेको विद्रोह मात्रै देखियो। विद्रोही मानसिकताले एकचोटि कुनै ठाउँमा पुगे पनि विश्वका धेरै आफूलाई करिस्मेटिक लिडर भन्नेहरू पनि फ्रान्सदेखि अहिले नयाँ नयाँ युगका लिडरहरू हेर्नुहुन्छ भने अलिकति बेजोगकै स्थितिमा छन्। त्यसकारण कुरा उठान गएर विद्रोहका कुरा र नेगेटिभिटी जहिले पनि नकारात्मक सोचले मात्रै समाज अगाडि बढ्न सक्छ जस्तो लाग्दैन मलाई। यो पत्रकारिताले उठाइदिने विषय हो, यहाँ यहाँ नेगेटिभ छ, यहाँ यहाँ पोजिटिभ छ भन्ने। तर एउटा राजनीतिक कर्मीले पोजिटिभ एटिच्युडका साथ समाज रूपान्तरणका लागि लाग्नुपर्छ। उहाँले भने जस्तै अलिकति मैले भने जुन कर्ता हो, जो मेन लिडरसिप हो, उसमा कार्यान्वयनको क्षमताको चाहिँ अभाव चाहिँ देखिन्छ हाम्रो समाजमा। यो कार्यान्वयनको क्षमता बढाउनुपर्छ।
श्याम खतिवडा इनरुवा सुनसरीबाट सोध्नुहुन्छ, नेविसंघको यो अवस्था आउनुमा माउ पार्टी मात्रै जिम्मेवार हो कि तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
मैले यहाँलाई भनिसकेँ, हामी स्वाभाविक रूपले पहिलो जिम्मेवार त हामी नै हो। नेपाल विद्यार्थी सङ्घको समग्र साङ्गठनिक स्थिति र महाधिवेशन सम्पन्न गर्ने सवालमा हामीले इनटाइमली सक्नु पर्थ्यो। तर पार्टीभित्रका बीचका जसरी हामी चुनावमा तीन तीनटा चुनाव हामीले फेस गऱ्यौँ, त्योभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फेस गऱ्यौँ, त्यो सन्दर्भमा अलिकति हामी चुनावमै केन्द्रित भयौँ र पछिल्लो पटक 2-4 महिना हाम्रा बीचका आन्तरिक समस्या पनि आए। तर यतिले मात्रै पुगेन। यो समस्याको कारकको मूल जरो चाहिँ पार्टी थियो। फेरि मुहानबाट सङ्लो पानी नपठाइदिएका कारण तल धमिलिएमा माछा मार्ने काम सबैले गरे।
हजुर,
त्यस कारणले पार्टीको एउटा सोच, पार्टीभित्रको गुट उपगुटलाई नियन्त्रण नगरिकन तल पार्टीलाई चाहिँ स्वच्छ बनाउन सकिने अवस्था छैन।
रूपन्देहीबाट डोलराज पराजुली सोध्नुहुन्छ, पार्टी बनाउने सङ्गठन बनाउने भन्दा भन्दै देशका मुद्दा ओझेल परेका त होइनन् भनेर सोध्नुहुन्छ।
राजनीतिलाई कुन विषयका माध्यमले व्याख्या गर्ने भन्ने कुरा विषय महत्त्वपूर्ण रहेछ। हामी राजनीति के का लागि गर्दैछौँ? अल्टिमेटली राजनीति भनेको समाज सुधारकै लागि, समृद्धिकै लागि हो। तर हामी चाहिँ राजनीतिक मेरो व्यक्तिगत जीवन सुधारका लागि, म कहाँ बन्छु, मेरो स्थान के छ भन्ने सोचले हामी केन्द्रित भएका छौँ। यसकारण यसलाई यसको मोडेल, यसको बाटो फरक गरेर हामीले समाज सेवामा विकासका लागि समग्र राजनीतिलाई लगाउन सक्यौँ भनेपछि समाजको पनि विकास हुने। राजनीतिले गर्ने भनेको नै समाजको विकास हो, व्यक्तिको समृद्धि गर्ने हो, समाजको समृद्धि गर्ने हो। हामी कहिलेकाहीँ त्यो कुरालाई छोडेर राजनीति भनेको पद प्राप्ति हो, मैले मेरा लागि मात्रै गर्नु हो भन्ने एउटा प्रपञ्चमा जसरी हामी रमेर बस्छौँ त्यो राजनीति होइन। राजनीतिको बाटोलाई फरक गर्नुपर्छ,
हजुर, तर यहाँ चाहिँ के देखियो भने अब म बन्यो भने मेरो घर परिवार बन्छ, परिवार बनेपछि समाज बन्छ, समाज बनेपछि देश बन्छ, राष्ट्र बन्छ भन्ने खालको त्यो तपाईँले भने ठ्याक्कै उल्टो भइरहेछ फेरि।
मोडेल चेन्ज गर्नुपर्छ। मैले यहाँलाई भने नि, जतिसम्म हामीले गऱ्यौँ, जुन गऱ्यौँ, जति 46 सालपछि मात्रै हेर्ने हो र गणतन्त्र पछाडिका वर्षहरूलाई पनि हेर्ने हो भने जति हामीले गरेका छौँ सबै राम्रो भएका छैनन्। समाजले खोजे अनुसारको आशातीत उपलब्धि हामीले डेलिभर गर्न सकेका छैनौँ र हाम्रा कमजोरीका कारणले हिजो हाम्रा सोच र चिन्तन हाम्रा गराइका कारणले यो सबै भएको होला। र हामीले यसलाई चाहिँ गएर यसमा हामीले केही एक्सक्युज मागेर हामीले अगाडि बढ्नुको विकल्प चाहिँ छैन।
हस् महरज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद पवनजी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघका पूर्वअध्यक्ष नैनसिंह महर र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो नेविसंघको अब जुन अधिवेशन हुनुपर्ने थियो तोकिएको समयमा नभइसकेपछि राजीनामा उहाँले दिनुभयो र त्यसपछिको उत्पन्न परिस्थितिका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।